दर्शक, काठमाडौँ महानगरपालिका वडा नम्बर 27ले एसईईमा उत्तीर्ण हुनुभएका विद्यार्थीहरूलाई सम्मान गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27ले गत वर्ष माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्कृष्ट नतिजा ल्याई उत्तीर्ण हुन सफल वडाबासी विद्यार्थीहरूलाई सम्मान प्रदान गरेको छ। शिक्षा क्षेत्रको विकास, विद्यार्थीहरूलाई मार्गदर्शन गराउनको लागि र विद्यार्थीहरूको हौसला बढाउने उद्देश्यका साथ वडा कार्यालयको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्गीले युवाहरूको अध्ययनसँगै सिप विकासलाई पनि प्राथमिकतामा राखेर विभिन्न नयाँ तालिमहरू सञ्चालन गर्ने योजना रहेको बताउनुभयो। वडाले प्रदान गराएको तालिमबाट प्राप्त उपलब्धिको नियमित मूल्याङ्कन गर्दै त्यसको प्रभावकारिता सुनिश्चित गरिने उहाँको भनाइ छ।
विशेष गरी नेपाली नृत्यको एउटा कठिन नृत्य मध्ये एउटा भन्छ चरिया नृत्य, त्यो पनि हामीले वडालाई तालिम दिन गइरहेको यहाँलाई अवगत गराउन चाहन्छु। र अर्को तालिमहरू हामीले के गर्न खोजेँ भन्दाखेरि वडालाई विभिन्न तालिमहरू दिए, तर त्यो कारण त्यसको उपलब्धि पनि हामी हेर्छौँ। त्यो उपलब्धि हेरिसकेपछि हाम्रो चाहिँ नि काठमाडौँ महानगरपालिकाले एक वडा एक नमुना माटोको मुकुट बनाउने कार्यक्रम केही सफल हाम्रो वडा मध्ये हाम्रो वडामा पनि पर्छ भन्ने यहाँलाई अवगत गराउँदै अब हामीले अर्को हामीले योभन्दा अगाडिको वर्षमा तालिम दिएका जस्तै कि डेटा साइन्स विथ प्याटर्न, त्यसलाई हामीले चाहिँ नि यसपालि चाहिँ नि एडभान्स तालिम दिँदैछौँ। त्यसमा नयाँ विद्यार्थी नपर्ने भएकोले तपाईँलाई मैले अवगत मात्र गराएँ। त्यस्तै हामीले बारिस्ता, बेकरी, ग्राफिक डिजाइन यी तालिमहरू पनि एडभान्स दिँदैछौँ। यदि तपाईँहरूले मन र निरन्तरता त्यसमा तपाईँले लिएका तालिमहरू दियो भने हामीले अब एडभान्स तालिमहरू पनि दिँदै जाने यहाँले अवगत गराए।
सफलताका लागि असफलताबाट विचलित नभई सकारात्मक सोचका साथ निरन्तर मेहनत गर्नुपर्ने वडा नम्बर 27 की वडा सदस्य सृष्टि कंसाकार बताउनुहुन्छ। युवाहरूलाई शिक्षा मात्र होइन, सिप, अवसर र उचित मार्गदर्शन उपलब्ध गराउनु पनि जनप्रतिनिधिहरूको दायित्व भएकाले त्यसतर्फ वडाले निरन्तर काम गर्ने उहाँको भनाइ छ।
असफल भयो भन्दैमा चाहिँ निराश हुने होइन, सपना छोड्ने होइन। Failure is not the opposite of success. Failure is the part of success. त्यसैले I want to say something. I want to give you the some small message to you all. Dream big, believe in yourself, work hard and never give up भन्न चाहन्छु। तपाईँको सपना ठुलो होस्, सकारात्मक सोच होस्, तपाईँहरूले धेरै नै मेहनत गरेर आफ्नो लक्ष्यमा पुग्नुहोस्। र हामी यहाँ जनप्रतिनिधिको पनि एउटा महत्त्वपूर्ण भूमिका छ। हाम्रो वडाका युवाहरूलाई केवल हामीले शिक्षा मात्र प्रदान गर्ने होइन कि तपाईँहरूको स्किल, तपाईँहरूलाई अपर्च्युनिटिज, तपाईँहरूको अपर्च्युनिटिज एक्सपोजर र प्रोपर गाइडेन्सको वातावरण प्रदान गर्नु पनि हाम्रो एउटा मुख्य भूमिका रहेको हुन्छ, होइन? किनकि आजको युवा भनेको नै टुमारोज लिडर हो।
बालबालिकाले राम्रो नतिजा ल्याएर सम्मान पाउँदा अभिभावकले खुसी र गर्व लागेको व्यक्त गर्नुभएको छ।
वडाका बालबच्चाहरूलाई चाहिँ यति सम्मान गर्नुभएकोमा चाहिँ हामी समस्त प्यारेन्ट्सहरू चाहिँ धेरै खुसी छौँ र धेरै प्राउड फिल भइरहेछौँ। हामीलाई यस्ता कार्यक्रमहरू गर्दैमा चाहिँ बच्चाहरूलाई चाहिँ अलि मोटिभेसन पाउनुहुन्छ।
कार्यक्रममा सम्मानित विद्यार्थीहरूले वडा कार्यालयबाट पाएको सम्मानले आगामी दिनमा पनि अझ राम्रो प्रेरणा मिलेको बताउनु भएको छ।
I'm really happy and grateful to receive this amazing award done by Voda 27. हजुरहरूले आयोजना गर्नुभएको यस प्रोग्रामले हामी विद्यार्थी भाइ बहिनीहरूलाई धेरै मोटिभेट गरेको छ।
यहाँ म वडा नम्बर 27को नाम बनाउनलाई म पुरा काम गर्छु र मलाई आशा छ कि मेरो सबै साथीहरू पनि यसकै लागि काम गरोस्।
हाम्रो वडाले केही धेरै समयदेखि युवालाई प्रोत्साहन गर्नका लागि विभिन्न कार्यक्रम तथा माध्यमहरू बनाई हामीलाई सहयोग गरिराख्नु भएकोमा धेरै धेरै धन्यवाद।
एसईई भनेको हाम्रो एकाडेमिक्स जर्नीको एउटा ठुलो आइरन गेट जस्तो पनि भनिन्छ एसईई गेटलाई। सो एसईई पास हुनमा त धेरै कुरा छ, जस्तै हामीले धेरै कुरा सिक्न सक्छ, नलेज हामी बढाउन सक्छ, अनि हामी कुन फिल्डमा हामी फ्युचरमा जान सक्छौँ त्यो पनि यतिकै we can tail.
उक्त सम्मान कार्यक्रममा वडाभित्रका विभिन्न विद्यालयबाट एसईई परीक्षामा सहभागी भई उत्तीर्ण हुने 24 जना विद्यार्थीहरूलाई कदरपत्रद्वारा सम्मान गरिएको थियो।
सम्मान कार्यक्रममा वडाका जनप्रतिनिधिहरू, विद्यार्थीहरू, अभिभावकहरू तथा वडाका कर्मचारीहरूको उपस्थिति रहेको थियो।